पर्यटकीय क्षेत्र मुगुको रारा क्षेत्र हिउँले ढाकेको छ। माघको पहिलो सातामा हिउँ परेपछि पर्यटक रमाएका छन्। जाडो छल्न साइबेरिया, नैनीताल, मानसरोवरबाट पानीजन्य चराहरू आउने र अर्कोतिर हिउँले रारा सेताम्मे हुने भएकाले निकै रमाइलो र आकर्षक देखिएको छ। विभिन्न उपमाले परिचित रारामा घुम्न आउने पर्यटकको संख्या बढे पनि ताल नजिक आवास सुविधा नहुँदा पर्यटकहरू बसाई छोटियाएर फर्किने गरेका छन्। केही दिनको प्याकेज लिएर आएका आन्तरिक पर्यटकहरू पनि खाने बस्ने सुविधा नहुँदा प्याकेज छोटियाएर फर्किन बाध्य छन्।
सौन्दर्यता हिसाबले चाहिँ यसमा कुनै शब्दमा वर्णन गर्ने ठाउँ छैन र पनि यसको यति सुन्दर ठाउँमा चाहिँ पर्यटकको उपस्थिति चाहिँ एकदम न्यून देखियो। यो चाहिँ हाम्रो अपेक्षाभन्दा कम हो। हामीलाई लागेको थियो यहाँ 100-200 अथवा योभन्दा बेसी पर्यटकहरू हुनुहुन्छ होला हिउँ खेल्न, राराको आनन्दसँगै हिउँ खेल्न पर्यटकहरू हुनुहुन्छ होला भन्ने हाम्रो जुन बुझाइ थियो, तर त्यो चाहिँ देखिएन। यसमा चाहिँ हाम्रो पूर्वाधारका कुराहरू होलान्, हरेक कुराहरूमा सरकारको यसमा लगानीका कुरा होला। यो कारणले गर्दा पनि यसमा चाहिँ त्यति यो मौसममा चाहिँ जुन हिउँसँगै रारा घुम्ने जुन एउटा चाहिँ डेस्टिनेसन हुनुपर्थ्यो त्यो चाहिँ अलिक कम देखियो।
हामी औसत रूपमा हेर्छौँ त 13.5 दिन भन्छौँ, 13.4 दिन भन्छौँ। त्यो जुन पर्यटकको बसाइ छ त्यो पर्यटकको बसाइ 13.4 दिनलाई लम्गाएर 20 दिनसम्म चाहिँ यो रारा क्षेत्रलाई बसोबास गर्यो भने चाहिँ यहाँको स्थानीय बासिन्दा रोजगारको अवसर सिर्जना हुन्छ। त्यति मात्रै नभएर चाहिँ हाम्रो देश विदेशमा गएर चाहिँ राराको बारेमा चाहिँ अवलोकन गर्नको लागि चाहिँ यसको मार्केटिङ हुन्छ। मार्केटिङको कमी भयो जस्तो लाग्छ।
चिसोको कारण रारा घुम्ने सिजन नभए पनि हिजो आज हिउँ परेपछि आकाश खुल्ला हुँदा हिउँमा रमाउने, फोटो भिडियो खिच्ने आन्तरिक पर्यटकहरूको भिड छ। पर्यटक आगमनमा वृद्धि भए पनि रारामा होटल व्यवसायीहरू उत्साहित देखिँदैनन्। यहाँ सञ्चालनमा रहेका होटलहरूले पनि पर्यटकका लागि व्यवस्थापन मिलाउन सकिरहेका छैनन्। आएका पाहुनाहरूले रारामा नबसी फर्किँदा व्यापार व्यवसाय घाटामा गएको दुखेसो पोख्छन्।
यो तपाईँको हिउँ खेल्ने क्रममा तपाईँको अलिअलि फाटोफुटो आएका छन् चिसो मौसमले गर्दा। अहिले हामी व्यवसाय हामीहरू अलिकति गाह्रोमै छौँ हजुर। त्यो भएर यो हिमपातले गर्दा अलिक चिसो सिजन भयो, यो अफ सिजन नै हो। त्यो कारणले गर्दा हामीहरू अहिले व्यवसाय अलिक केही छैन हजुर।
त्यस हिजोआज हिउँ खेल्ने मात्र आन्तरिक पर्यटकहरू आइरहेछन्।
आन्तरिक पर्यटकहरू यसो हिउँ खेल्ने अनि आफ्नै खाना ल्याएर यता आफ्नै चाउचाउ लिएर आउँछन्।
छायानाथ रारा नगरपालिका 8मा रहेको रारा ताल 108 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। तालको अधिकतम लम्बाइ 5 किलोमिटर र चौडाइ 3.2 किलोमिटर छ। गहिरो 176 मिटर रहेको छ भने रारा राष्ट्रिय निकुञ्जको 106 वर्ग किलोमिटर रहेको क्षेत्रफलले थप रारा तालको सौन्दर्यतालाई जोगाइराखेको छ। रारामा हिउँमा खेल्नका लागि दैनिक 50-60 जना पर्यटक आउने गरेका छन्। साउनदेखि माघसम्म 5800 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक आएको तथ्याङ्क छ। 6 महिनामा 17,80,000 राजस्व सङ्कलन भएको छ।
हाम्रो रारा राष्ट्रिय निकुञ्जको यो 6 महिनाको अवधि भनौँ न, हाम्रो साउनदेखिको अहिले माघसम्मको अवधिसम्म अहिलेसम्म हाम्रो उसमा चाहिँ लगभग 5800 भन्दा माथि पर्यटक आइसक्नु भएको छ आन्तरिक र बाहिर गरेर। अब त्यसमा चाहिँ अब विदेशी चाहिँ अब हाम्रो सार्कभन्दा विदेशी अलिक बढी देखिन्छ। विदेशी लगभग 130 भन्दा माथि आउनुभएको देखिन्छ हाम्रो डाटामा। अनि त्यसपछि सार्क अलिक कम देखिन्छ। अनि अब आन्तरिक पर्यटक चाहिँ अब पहिलाको भन्दा अलि कम देखिएको छ। अब योलाई चाहिँ कभर चाहिँ अब हाम्रो यो के अरे आर्थिक वर्ष क्लोजिङसम्म अब आउने चाहिँ हाम्रो फागुन चैत वैशाख जेठतिर पनि यो यहाँको सिजन मानिँदो रहेछ, त्यसमा चाहिँ अलिक बढी आउँछन् कि र त्यो कम भएकोलाई चाहिँ कभर गर्न सकिन्छ कि भन्ने एउटा हाम्रो चाहिँ अनुमान छ।
हवाई तथा सडक मार्गको राम्रो पहुँच पुगेको रारामा पर्यटकहरूको बसाई लम्ब्याउनका लागि निकुञ्ज प्रशासनका साथै पर्यटन व्यवसायीहरूले विशेष आकर्षणका योजनाहरू ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।